त्यसैले हामीले पटक पटक कराएको तिनवटा कुरालाई हामीले कराइरहेको छौँ क्या। एउटा सेक्युरिटी पुलिस हामीलाई दिनुहोस् भनेको, किनभने कतिपय यहाँ बजार निरीक्षणको कुरा मैले कतिपट्टि उठाइसकेँ, अनुगमन गरौँ अनुगमन गरौँ। अब मैले लिएर त्यो के अरे उद्योग मन्त्रीले लाठा लिएर गएर त बजार अनुगमन त हुँदैन नि त। त्यसो लागि त हाम्रो पछाडि त लाठा बोक्ने सेक्युरिटी त चाहिएला नि त, चाहिँदैन र।
चाहियो।
लगायतका अन्य कामहरू पनि छन्, जस्तो रेभेन्यू जेनेरेट गर्ने कुराहरू छ। अहिले तपाईँको कतिपय पालिकाको साथीहरू के भन्नुहुन्छ भने ठेक्कै लागेन यो ढुङ्गा गिट्टी बालुवा, त्यो त हाम्रो ठुलो रेभेन्यूको सोर्स हो, लागेन लागेन भन्नुहुन्छ, तर खोलाबाट त उठिरहेको छ त के अरे गिट्टी बालुवा त्यो इलिगल रूपमा त रोकिदिनु कसले त? मेरो पनि जिम्मेवारी होला नि। अनि मैले गएर क्या ट्रक समातौँ, चाबी कटौँ कि मैले पुलिस खटाउनु पऱ्यो? मैले मसँग सुरक्षा निकाय त हुनु पर्ला नि, त्यहाँ अवैध काम भइरहेछ तिमी जाऊ त भन्नु पर्ला नि त, मैले जानु भन्नु पर्दैन र। अनि खोइ त त्यो मेसिनरी मसँग। अब यस्ता कुराहरू छन् जसलाई चाहेर पनि हामीले काम गर्न सक्ने अवस्था छैन। तथापि हामी चाहिँ नि कराई पनि रहेका छौँ, लडी पनि रहेका छौँ, भनी पनि रहेका छौँ। त्यस्तो कराइरहेपछि भनिरहेपछि त हुला नि त, पुगेला नि त एक दिन त।